हेलो एभ्रिवान, केही दिन अगाडि मात्रै कक्षा 12 एनइबीको बोर्ड इक्जाम सकिएको छ र जति पनि परीक्षा दिने विद्यार्थीहरू हुनुहुन्छ, तपाईहरुले पक्कै पनि परीक्षा राम्रो गर्नुभएको छ भन्ने आशा राखेको छौँ र तपाईहरुको परीक्षाको रिजल्ट राम्रो आओस् भन्ने शुभकामना छ। एनइबी +2 साइन्स अध्ययन गरेर अबको दिनमा इन्जिनियरिङ तथा आइटीको इन्ट्रान्स दिन चाहने विद्यार्थीहरूको लागि पिए एसोसिएसन थापाथलीमा अहिले इन्जिनियरिङ IT entrance प्रिपरेसनको कक्षाहरू धमाधम चलिरहेको छ। तपाईहरू पनि पिएमा आएर जोइन गरेर इन्जिनियरिङ तथा IT इन्ट्रान्सको तयारी कक्षाहरू लिन सक्नुहुन्छ। हामीले इन्जिनियरिङको इन्ट्रान्स तयारी गराउने मात्र होइन, विद्यार्थीहरूको जिज्ञासालाई क्ल्यारिफाई गर्ने र उनीहरूलाई प्रोपर करियर गाइडेन्स गर्ने काम पनि गर्छौँ। त्यही अन्तर्गत चाहिँ हामीले एउटा भिडियोको सिरिज बनाउँदैछौँ, जसमा frequently asked question by engineering and IT aspirants भनेर धेरैभन्दा धेरै विद्यार्थीहरूले सोध्ने गरेको क्वेसनलाई लिएर हामीले यो भिडियो बनाउँदैछौँ र पक्कै पनि विद्यार्थीहरूलाई यसले धेरै नै सहयोग पुग्छ भन्ने विश्वास राखेको छौँ। आगामी दिनमा हामी यस्तै भिडियोहरू लिएर विद्यार्थीहरूमाझ आउने नै छौँ। त्यसको लागि तपाईहरुलाई भएको जिज्ञासा तपाईहरुले हाम्रो भिडियोको कमेन्टमा अथवा चाहिँ हामीलाई हाम्रो सोसल मिडियाको माध्यमबाट सोध्न सक्नुहुनेछ। आजको भिडियोमा हामीले इन्जिनियरिङ तथा IT entrance दिन चाहने विद्यार्थीहरूले धेरैभन्दा धेरै सोध्ने गरेको प्रश्न, इन्जिनियरिङको इन्ट्रान्स इक्जाम फर्म कहिले खुल्छ र इन्ट्रान्स इक्जाम कहिले हुन्छ भन्ने प्रश्नमा रिलेटेड रहेर यो भिडियो बनाएको छौँ र यसले पक्कै पनि विद्यार्थीहरूलाई सजिलो हुन्छ। हामीले जुन शैक्षिक वर्ष 2081 र 2082 को डेट कम्पेरिजन गरेर हेर्दाखेरि इन्ट्रान्स इक्जामको फर्म भर्ने डेट जुन अन्तिम मिति छ र इक्जाम हुने डेट चाहिँ सूचनाको आधारमा चाहिँ एकदमै नजिकै देखिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई त्यतिखेर फर्म भर्ने प्रेसर हुन्छ, पढाइमा त्यति धेरै फोकस गर्नलाई गाह्रो हुनसक्छ। यद्यपि फर्म भर्न गाह्रो भएको खण्डमा हामीले पिएमा हेल्पडेस्कको व्यवस्था पनि गर्छौँ त्यतिखेर, तर पनि त्यो समयमा विद्यार्थीहरूलाई फर्म भर्नकै लागि प्रेसर हुने भएर चाहिँ त्यतिखेर पढाइमा पनि अलिकति प्रेसर पर्न सक्छ। त्यसैले अन्तिम समयमा भन्दा पनि अहिलेदेखि नै, सुरुदेखि नै इन्ट्रान्सको तयारी गर्नुभयो भने पक्कै पनि इन्ट्रान्स इक्जाम तपाईहरुले सोचे अनुसार नै राम्रो हुन्छ भन्ने हाम्रो विश्वास रहेको छ। नेपालमा अहिले 8वटा युनिभर्सिटीहरूले इन्जिनियरिङको इन्ट्रान्स लिने गर्छ र एउटा कम्पेक्स स्कलरसिप भन्ने छ जुन इन्डियन एम्बेसीले लिने गर्छ र धेरै विद्यार्थीहरूको चाहना पनि हुन्छ कम्पेक्स स्कलरसिपको लागि र त्यो कुरालाई इन्क्लुड गरेर हामीले भिडियो बनाएको छौँ। अब यो इन्ट्रान्स एक्जामको फर्म खोल्ने डेट, इक्जाम हुने डेट सधैँ एउटै हुँदैन, हरेक वर्ष एउटै हुँदैन, यो केही तलमाथि भइरहेको हुन्छ। त्यसको लागि चाहिँ अब विद्यार्थीहरूले अघिल्लो वर्षहरूमा कहिले इक्जाम फर्म खोलेको थियो, कहिले चाहिँ इक्जाम भएको थियो, त्यो कुरालाई एनालाइसिस गरेर यसपालि पनि इन्ट्रान्स इक्जाम कहिले हुन्छ होला भन्ने कुरालाई अनुमान गरेर चाहिँ अब आफूले कसरी तयारी गर्नुपर्छ, कति तयारी गर्नुपर्छ भन्ने कुरा चाहिँ माइन्ड मेकअप गर्न सजिलो हुन्छ। अब यसको लागि चाहिँ हामीले शैक्षिक वर्ष 2081 र शैक्षिक वर्ष 2082 मा भएका इन्जिनियरिङ इन्ट्रान्स एक्जाम फर्म खुलेको डेट र इक्जाम हुने डेट जुन चाहिँ पहिलो सूचनामा आधारित रहेर हामीले यहाँ एउटा डाटा कलेक्सन गरेको छौँ। त्यही डाटालाई लिएर चाहिँ हामीले भिडियोमा एनालाइसिस गरेको छौँ। अब त्यही अनुसार चाहिँ तपाईहरुले अहिलेको इन्ट्रान्स इक्जाम कहिले हुन्छ भन्ने कुरा चाहिँ अनुमान गर्न सक्नुहुन्छ। विद्यार्थीहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने यो भिडियोमा हामीले जुन डेटहरू मेन्सन गरेको छौँ त्यो चाहिँ विश्वविद्यालयहरूले प्रकाशित गरेको, पहिलो पटक प्रकाशित गरेको सूचनाको आधारमा लिइएको हो, जसमा चाहिँ जुन इन्जिनियरिङ इन्ट्रान्स एक्जामको फर्म भर्दाखेरि तिर्नुपर्ने दस्तुर हुन्छ, डबल दस्तुर तिर्नुपर्ने डेट चाहिँ यसमा मेन्सन गरिएको छैन। कुनै कुनै युनिभर्सिटीहरूले चाहिँ डबल दस्तुर तिर्नको लागि नर्मल दस्तुर तिर्ने डेट एउटा र डबल दस्तुर तिर्नको लागि 2-4 दिनदेखि लिएर एक हप्ता पछाडिसम्म पनि फर्मको डेट राख्ने गर्छ र डबल दस्तुर तिरेर बुझाउने फारमको मिति चाहिँ यो भिडियोमा हामीले मेन्सन गरेको छैनौँ। र अर्को कुरा भनेको इन्जिनियरिङ इन्ट्रान्स एक्जाम डेट जुन फर्स्ट सूचनामा चाहिँ जुन प्रकाशित गरिएको थियो, पछि चाहिँ मिति संशोधन भएर, रिभाइज्ड भएर अर्को डेटमा इक्जाम भएको थियो भने त्यो डेट यसमा मेन्सन गरिएको छैन। कुनै पनि अप्ठ्यारो परिस्थिति भएन भने सूचनाकै आधारमा चाहिँ इन्ट्रान्स एक्जाम फर्म भर्ने र इक्जाम हुने भएकाले हामीले अन्य परिस्थितिमा चेन्ज भएका मितिहरूलाई चाहिँ यहाँनिर मेन्सन गरेको छैनौँ। अब हामी डेट कम्पेरिजन गरौँ। सो सबैभन्दा सुरुमा चाहिँ आइओई, सबैभन्दा धेरै विद्यार्थीहरूको रोजाइ, जुन चाहिँ त्रिभुवन युनिभर्सिटी अन्तर्गत पर्छ र आइओईको इन्ट्रान्स एक्जाम चाहिँ 2081 र 2082मा फर्म कहिले खुलेको थियो भन्ने कुरा हेरौँ। र 2081मा कुरा गर्ने हो भने साउन 27 गते फर्म खुलेर भदौ 9 गतेसम्म फर्म भर्ने डेट थियो र इन्ट्रान्स एक्जाम चाहिँ 2081 भदौ 16 गते भएको थियो। अब 2082मा हेर्ने हो भने साउन 13 गते फर्म खुलेर साउन 27 गतेसम्म फर्म भर्ने डेट थियो, जसको इन्ट्रान्स एक्जाम चाहिँ भदौ 3 गतेदेखि सुरु भएको थियो। त्रिभुवन युनिभर्सिटी अन्तर्गत नै बिएससी सिएसआइटीको इन्ट्रान्स एक्जाम फर्मलाई हेरौँ। सो 2081 सालमा चाहिँ असार 20 गते फर्म खुलेर भदौ 6 गतेसम्म फर्म भर्ने डेट थियो भने 2082मा हेर्ने हो भने साउन 12 गते फर्म खुलेर भदौ 11 गतेसम्म फर्म भर्ने डेट थियो। सो इन्ट्रान्स एक्जामको डेट जुन पहिले सूचनाको आधारमा निकालिएको थियो, त्यो हेर्ने हो भने चाहिँ 2081को चाहिँ 2081 भदौ 15 गते थियो भने 2082को चाहिँ भदौ 28 गते थियो। सो काठमाडौँ युनिभर्सिटीमा जाउँ। काठमाडौँ युनिभर्सिटीको हेर्ने हो भने इन्ट्रान्स एक्जाम फर्म खुलेको डेट चाहिँ 2081को हेर्ने हो भने असार 30 गतेदेखि 2081 असार 27 गतेसम्म फर्म भर्ने डेट थियो। 2082लाई हेर्ने हो भने चाहिँ 2082 असार 12 गते फर्म खुलेर साउन 5 गतेसम्म फर्म भर्ने डेट थियो। सो इक्जाम डेटलाई हेर्ने हो भने चाहिँ 2081को साउन 29 गतेदेखि भदौ 12 गतेसम्म थियो भने 2082को चाहिँ साउन 7 गतेदेखि साउन 17 गतेसम्म इक्जाम भएको थियो। अब पोखरा युनिभर्सिटी स्कलरसिपको इन्ट्रान्स एक्जाम फर्मको कुरा गरौँ। सो पोखरा युनिभर्सिटीको हेर्ने हो भने चाहिँ 2081 र 2082 दुवै वर्ष चाहिँ एउटै डेट, इक्जाम फर्म भर्ने डेट चाहिँ एउटै देखिन्छ, जुन चाहिँ साउन 9 गते फर्म खुलेर साउन 30 गतेसम्म फर्म भर्ने डेट थियो, जसमा इन्ट्रान्स एक्जामको डेट पनि नजिकै देखिन्छ। 2081मा चाहिँ भदौ 7 गते भएको थियो भने 2082मा चाहिँ भदौ 6 गते भएको थियो। अब पूर्वाञ्चल युनिभर्सिटीको हेरौँ। पूर्वाञ्चल युनिभर्सिटीको इन्ट्रान्स एक्जामको फर्म चाहिँ 2081मा हेर्ने हो भने साउन 2 गते फर्म खुलेर साउन 32 गतेसम्म फर्म भर्ने डेट थियो भने 2082को चाहिँ साउन 20 गतेदेखि भदौ 18 गतेसम्म फर्म भर्ने डेट थियो, जसमा इन्ट्रान्स एक्जामको डेट जुन पहिलो सूचनामा निकालिएको थियो त्यसलाई आधार मान्ने हो भने 2081को भदौ 8 गते, 2082को चाहिँ भदौ 25 गते थियो। अन्य युनिभर्सिटीको कुरा गरौँ। सो मनमोहन टेक्निकल युनिभर्सिटीको कुरा गर्ने हो भने 2081 सालमा 2081 साउन 24 गतेदेखि भदौ 21 गतेसम्म फर्म भर्ने डेट थियो भने 2082को कुरा गर्दा असार 16 गते फर्म खुलेर 5 महिना 17 गतेसम्म फर्म भर्ने डेट थियो। अब त्यसमा इक्जाम डेटको कुरा गर्ने हो भने 2081मा असोज 3 गतेदेखि र 2082मा चाहिँ भदौ 26 गतेदेखि इन्ट्रान्स एक्जामको डेट सूचनामा प्रकाशित गरिएको थियो। अब मिड वेस्टर्न युनिभर्सिटीको कुरा गरौँ, जसमा चाहिँ 2081 साउन 2 गतेदेखि फर्म भर्ने डेट थियो भने इन्ट्रान्स एक्जाम चाहिँ 2081 भदौ 2 गतेलाई तय गरेको थियो, जसमा चाहिँ 2082 सालमा चाहिँ फेरि साउन 3 गतेदेखि भदौ 11 गतेसम्म फर्म भर्ने डेट थियो। अब इन्ट्रान्स एक्जाम चाहिँ भदौ 2082 भदौ 2 गतेलाई तय गरेको थियो। फार वेस्टर्न युनिभर्सिटीको हेरौँ। फार वेस्टर्न युनिभर्सिटीको चाहिँ 2081 सालमा चाहिँ साउन 23 गतेदेखि भदौ 24 गतेसम्म फर्म भर्ने डेट थियो भने 2082मा हेऱ्यो भने साउन 16 गतेदेखि भदौ 13 गतेसम्म फर्म भर्ने डेट थियो, जसको इन्ट्रान्स एक्जाम चाहिँ 2081को चाहिँ भदौ 29 गते, 2082को भदौ 18 गतेलाई तय गरेको थियो। अब राजर्षि जनक युनिभर्सिटीको हेऱ्यो भने 2081 सालमा चाहिँ साउन 22 गते फर्म खुलेर असोज 2 गतेसम्म फर्म भर्ने डेट थियो भने 2082को हेर्दाखेरि साउन 21 गते फर्म खुलेर 2082 भदौ 10 गतेसम्म फर्म भर्ने डेट थियो, जसमा चाहिँ इन्ट्रान्स एक्जाम चाहिँ 2081को हेऱ्यो भने असोज 6 गते, 2082को हेऱ्यो भने भदौ 22 गते इन्ट्रान्स एक्जाम सूचनामा प्रकाशित गरिएको थियो। अब कम्पेक्स स्कलरसिप हेरौँ, जुन चाहिँ इन्डियन एम्बेसीले प्रोभाइड गर्ने गर्छ र यसमा पनि धेरै विद्यार्थीहरूले फर्म भर्नुहुन्छ। सो कम्पेक्स स्कलरसिपको इन्ट्रान्स एक्जामको फर्म चाहिँ 2081मा हेऱ्यो भने 2081 असार 6 गतेदेखि 2081 असार 19 गतेसम्म फर्म भर्ने डेट थियो भने 2082को हेऱ्यो भने 2082 असार 12 गतेदेखि असार 25 गतेसम्म फर्म भर्ने डेट थियो। अब यसको इन्ट्रान्स एक्जाम चाहिँ फेरि 2081को हेऱ्यो भने साउन 17 गतेदेखि र 2082को हेऱ्यो भने साउन 11 गतेदेखि इन्ट्रान्स एक्जाम सुरु भएको थियो। सो यो डाटालाई एनालाइसिस गर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि काठमाडौँ युनिभर्सिटी र कम्पेक्स स्कलरसिपको इन्ट्रान्स एक्जामको फर्म चाहिँ अलिकति अगाडि खुल्ने र इन्ट्रान्स एक्जाम पनि अलिकति अगाडि हुने अन्य युनिभर्सिटीको भन्दा त्यो ट्रेन्ड देखिन्छ भने अन्य युनिभर्सिटीहरूको चाहिँ श्रावण महिनामा अथवा असारमै फर्म खुले पनि इन्ट्रान्स एक्जाम चाहिँ धेरैको भदौ महिनामा भएको देखिन्छ। र इक्जाम डेटको कुरा गर्दाखेरि अघिल्लो वर्ष 2081मा र 2082मा कम्पेयर गर्ने हो भने केही अगाडि पछाडि देखिन्छ। र यसपालि रिजल्ट अलिकति समयमा अलिकति चाँडो आयो भने इन्ट्रान्स इक्जाम पनि अगाडि हुन्छ कि भन्ने चाहिँ छ। सो यो डाटालाई कम्पेयर गर्ने हो भने धेरैजसो युनिभर्सिटीहरूको इन्ट्रान्स एक्जामको फर्म चाहिँ श्रावण महिनामा खुलेर भदौ महिनामा इन्ट्रान्स एक्जाम भएको देखिन्छ भने काठमाडौँ युनिभर्सिटी र कम्पेक्स स्कलरसिपको जुन इन्ट्रान्स एक्जाम फर्म छ, त्यो चाहिँ असारमा खुलेर इन्ट्रान्स एक्जाम चाहिँ साउनमा भएको देखिन्छ, भनेको अलिकति अगाडि भएको देखिन्छ। सो अब विद्यार्थीहरूले आफूसँग इन्ट्रान्सको तयारी गर्ने समय कति छ र कुन युनिभर्सिटीको आफूले इन्ट्रान्स एक्जाम दिन खोजिरहनु भएको छ, त्यसको आधारमा चाहिँ अब तपाईँहरूले कति तयारी गर्ने, कहिलेदेखि तयारी गर्ने, कसरी तयारी गर्ने, त्यो कुराहरू चाहिँ माइन्ड मेकअप गर्नुहोला। र तपाईँहरूलाई यस्तै विभिन्न क्वेरिजहरू छ भने हामीले विभिन्न माध्यमबाट तपाईँहरूको क्वेरिजलाई क्लियरिफाई गर्ने र तपाईँहरूलाई थाहा नभएका कुराहरू अथवा तपाईँहरूलाई आवश्यक पर्ने कुराहरू जानकारी दिने भिडियोहरू टन्नै बनाएको छौँ। सो त्यसको लागि चाहिँ रेगुलर अपडेटको लागि तपाईँहरूले हाम्रो विभिन्न सोसल मिडियाको प्लेटफर्ममा हामीलाई फलो गर्न सक्नुहुन्छ। फेसबुकमा, युट्युबमा, इन्स्टाग्राम, टिकटकमा पिइए एसोसिएसनलाई फलो गर्न सक्नुहुन्छ। जति पनि इन्जिनियरिङ, IT entrance preparation दिन चाहने विद्यार्थीहरू हुनुहुन्छ, तपाईँहरू इन्ट्रान्स एक्जामको फर्म अलि पछाडि नै खोल्ने रहेछ, इन्ट्रान्स एक्जाम अलि पछाडि नै हुने रहेछ, त्यही भएर म अलि पछाडि तयारी गर्छु भन्ने खालको अलमल चाहिँ नगर्नु होला। किनभने पछि इन्ट्रान्स एक्जाम दिइसकेपछि आफूले अलि बढी मेहनत गर्न पाएको भए अथवा अलि अगाडिदेखि नै तयारी गर्न पाएको भए मैले अझै राम्रो गर्न सक्थेँ, अझै स्कलरसिपमा मैले नाम निकाल्न सक्थेँ, अझ मेरो राम्रो ऱ्याङ्क आउँथ्यो, मैले चाहेकै इन्जिनियरिङ चाहेकै कलेजमा पढ्न पाउँथेँ भन्ने चाहिँ लाग्न सक्छ। त्यही भएर त्यसको लागि चाहिँ अहिलेदेखि नै तपाईँहरूले आफूलाई ग्रुम गरेर, आफ्नो टाइम म्यानेजमेन्ट स्किललाई बढाएर, आफ्नो सेल्फ कन्फिडेन्सलाई चाहिँ बढाएर तयारी गर्नुभयो भने सजिलो हुन्छ। र त्यसको लागि हामीले पिइए थापाथलीमा विगत लामो समयदेखि इन्जिनियरिङ इन्ट्रान्सको तयारी गराउँदै आइरहेको छौँ। तपाईँहरू यहाँ आएर क्लास जोइन गर्न सक्नुहुन्छ। सबै विद्यार्थीहरूलाई शुभकामना छ। र आगामी दिनमा हामी यस्तै तपाईँहरूलाई आवश्यक पर्ने इन्फर्मेसनल भिडियोहरू लिएर आउने नै छौँ। त्यसको लागि हामीलाई फलो गर्नुहोला। धन्यवाद।